दोष जति जम्मै अध्यक्ष कमरेड प्रचण्डलाई, जस जति हामीलाई, यो स्वार्थी तपाईँको हामी हुनु पनि हुँदैन। र हामी यो प्रश्न उठाउँदाखेरि कति वर्ष साधारण सदस्य पनि नरहने गरी पार्टीले छुट्टै मैले भनिसकेको छु श्रम शिविर बनाउँछ भने, हिजो जनयुद्धमा त सेतो टोपी लगाएर मान्छेलाई श्रममा चुचो टोपी लगाएर लान्थ्यो नि, त्यो चुचो टोपी लगाएर हामीलाई श्रम शिविरमा पठाउँछ भने हामी जानु तयार हुनुपर्छ। तर पार्टी छोडेर होइन, भागेर होइन, डराएर होइन। आज चुनाव घोषणा गरेर तपाईँको चाहिँ होइन बागमती प्रदेशको यो भेल्लीमा निर्वाचन गरौँ, एक सिट पुरानो पार्टीले लिएछ भने
एक्ला एक्लै लड्नु पर्यो होइन त?
म तपाईँको चाहिँ राजनीतिमा मैले के चुकाउनु पर्ने म त चुकाउन तयार। नेतृत्वको छेउमा को टाँसिन सक्छ भन्ने प्रतिस्पर्धा चल्यो क्या यहाँ।
प्रश्न गरेर नेता बनिँदैन भन्ने खालको अभिव्यक्ति पनि गर्नुभएको छ। खास माओवादी केन्द्रभित्र के भइरहेको छ यतिखेर?
प्रश्न गरेर नेता भइँदैन भने राजनीतिमा नेतृत्व निर्माणको सूत्र के हो, यो अर्को प्रश्न खडा हुन्छ।
नेता जनार्दन शर्मा बीचको आन्तरिक लडाइँ चाहिँ अलिक पृष्ठभूमि लामो छ, जसले चाहिँ पटक पटक नेतृत्वमाथि प्रश्न उठाइरहनु भएको छ।
पार्टी विभाजन गर्ने पक्षमा उहाँ हुनुहुन्न र विभाजन गर्ने पक्षको प्रवृत्तिमा हामी उभिँदैनौँ पनि, तर प्रश्नको बिरुवालाई मर्न दिनु हुँदैन।
तपाईँहरूलाई यो इतिहास थाहा हुँदाहुँदै प्रचण्डैसँग प्रश्न गर्नुपर्ने किन?
हो, यो पनि यसको पनि तपाईँको उत्तर खोज्नुपर्नेछ। गहिराईमा अरू कुराहरू धेरै छन्।
एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पटक पटक कुरा गर्नुभएको छ, उहाँमाथि विशेष अदालतमा मुद्दा पनि चलिरहेको छ, तर उहाँसँग चाहिँ पार्टी एकता गर्ने खालका चाहिँ कुराहरू चाहिँ सार्वजनिक रूपमा बाहिर आइरहेका छन्।
पार्टी भनेको चाहिँ रिटायर लाइफमा गल्फ खेल्नुको निम्ति बनाएको क्लब पनि होइन। गल्फ खेल्ने एउटा क्लब हुन्छ नि रिटायर लाइफमा, त्यो पनि होइन।
डेफिनेटली। नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेकपा माओवादी केन्द्रको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि शिलापत्रको स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता सुदन किराँती। यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर धेरै पार्टीहरूभित्र एक किसिमको नेतृत्वलाई प्रश्न गर्दाखेरि उनीहरूमाथि नै प्रश्न प्रतिप्रश्न बनेर आउने प्रवृत्ति हाबी भएको छ। पछिल्लो समय केही उदाहरणहरू हेर्दाखेरि चाहिँ माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डमाथि पटक पटक पार्टी नेतृत्वलाई कमजोर बनाउने खालका भूमिकाहरू चाहिँ नेताहरूले नै खेलिरहनु भएको छ। अब विशेष गरी फोकस गरेर भन्दाखेरि चाहिँ जनार्दन शर्मा प्रभाकरले गरिरहनु भएको छ भन्ने कुरा आइराखेका छन्। त्यो अन्त कहीँबाट नआएर वर्षमान पुन जो प्रभावशाली नेता हुनुहुन्छ उहाँले नै यस्ता खालका विचारहरू चाहिँ सार्वजनिक रूपमा राखिरहनु भएको हामी देख्छौँ। र उहाँले यो के पनि भनिरहनु भएको छ भने प्रश्न गरेर नेता बनिँदैन भन्ने खालको अभिव्यक्ति पनि गर्नुभएको छ। खास माओवादी केन्द्रभित्र के भइरहेको छ यतिखेर?
पहिलो कुरा त तपाईँको प्रश्नको अन्तिम भागदेखि म पछाडि जान चाहन्छु। प्रश्न गरेर नेता भइँदैन भने राजनीतिमा नेतृत्व निर्माणको सूत्र के हो, यो अर्को प्रश्न खडा हुन्छ। हेगेलको विरुद्धमा कार्ल मार्क्सले प्रश्न उठाए, माओको विपक्षमा देङ सियाओपिङले प्रश्न उठाए र नेपाल र हाम्रो पार्टीको हकमा पनि मोहन विक्रमको विरुद्धमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा प्रश्न उठे। त्यसो भए मोहन विक्रमलाई अध्यक्ष कमरेडले प्रश्न उठाएको प्रश्न नै कमजोरी थियो त हामी त्यहाँ फर्किन सक्छौँ? मलाई लाग्छ फर्किन सक्दैनौँ। त्यसकारणले ध्वंसात्मक होइन, सृजनात्मक र रचनात्मक प्रश्नहरू उठाइराख्नुपर्छ र विज्ञानले त्यही कुरा भन्छ, जहाँ प्रश्न उठ्दैन त्यहाँ ज्ञान र विज्ञानको विकास हुँदैन, नम्बर एक। दोस्रो नम्बर कुरा, यो कहाँबाट यस्तो भयो त भन्ने सन्दर्भमा 6 गतेको कार्यक्रमदेखि यो आयो नि त।
पुष्पलाल स्मृति दिवस कार्यक्रममा।
हो, त्यो एउटा पहिला पहिला हाम्रोतिर सारङ्गी बजाउने गाइने दाइले गीत गाउँथ्यो क्या, सिंहदरबार जलेर कस्तो भयो, पानी पनि मट्टीतेल जस्तै भयो। त्यो कार्यक्रमले चाहिँ बलिराखेको आगोमा मट्टीतेल थपेको हो कि भन्ने एउटा भान भएको छ। म गम्भीरताका साथ अनुरोध गर्छु, आग्रह गर्छु, त्यो सम्पूर्ण टेप एकचोटि सबैले सुनौँ। त्यो टेपमा अथवा त्यो कार्यक्रम पुष्पलालको स्मृतिमा नेपाली राजनीति र कम्युनिस्ट आन्दोलनको समीक्षा छ। समीक्षा गर्दाखेरि त असल पनि आउँछ र खराब पनि आउँछ। उहाँले के भन्नुभएको छ भने त्यो 18-19 मिनटदेखि यता सुन्दै त्यो बिचमा सुन्दै ल्याउँ, त्यहाँ के भन्नुभएको छ भने संसदवादी धाराको नेतृत्व मदन भण्डारीले गर्नुभयो, क्रान्तिकारी धाराको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गर्नुभयो, जातीय क्षेत्रीय वर्गीय अन्यायको विरुद्धमा चेतना जगाउँदै नेपालमा तपाईँको चाहिँ सशस्त्र सङ्घर्षको माध्यमबाट संविधान सभा हुँदै संविधान सभाको निर्वाचनबाट अहिलेको उपलब्धिहरू स्थापित गर्न सफल भयो भनेर यसरी अध्यक्ष कमरेडको योगदानको मूल्याङ्कनको कुरा पनि गरेको छ।
योगदानको मूल्याङ्कनको कुरा पनि गरिरहेछ, चर्चा गरिरहेछ।
तर यहाँ चाहिँ कुरो बुझिएन क्या
आफू अनुकूल के टेपहरू चाहिँ त्यो टुक्रा टुक्रा चाहिँ सार्वजनिक गरियो भन्ने हो।
हो। यहाँ के देखिन्छ भन्दा पुरानो समयदेखि पूर्वाग्रह आग्रह पूर्वाग्रह चलिराखेको जस्तो र विषय त्यति थपिएपछि चाहिँ आफ्नो अनुकूलमा व्याख्या गरेर हमला गर्ने जस्तो। त्यस कारणले म गम्भीरताका साथ भन्छु कि त्यो एकचोटि सबैले सुनौँ।
त्यहाँ त उहाँले के पनि भन्नुभएको छ भने मनमोहनदेखि बाहेकका सबै कम्युनिस्ट प्रधानमन्त्रीहरू जो बनेका छन् उहाँहरू चाहिँ भ्रष्टाचारी हुन् भन्ने हिसाबले पनि उहाँले बोल्नु भएको कुरा चाहिँ अलिक बढी मुखर रूप भएर चाहिँ आयो क्या, सार्वजनिक भयो।
अब
त्यसले चाहिँ उहाँलाई अलि अध्यक्षज्यूलाई अलिक पोलेको हो कि?
त्यहाँ प्रधानमन्त्रीहरू भन्ने शब्दावली प्रयोग भएको छैन। यहाँ बाहिर सामाजिक सञ्जाल र विभिन्न छलफल बहसमा चाहिँ मनमोहन अधिकारी पछिको प्रधानमन्त्री भन्ने छ क्या, त्यो होइन। 9 पल्टसम्म कम्युनिस्टको प्रधानमन्त्रीहरू भए, समाजमा तात्विक परिवर्तनको भिन्नता नआएपछि कम्युनिस्टहरू आज नाजावाब जस्तो भइसक्यो। नम्बर 1, यो छुट्टै किताबमा भन्नुभएको छ। अर्को उहाँले के भन्नुभएको छ भने मनमोहन अधिकारी पछि कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको नेतृत्वहरू तपाईँको चाहिँ के भन्ने चाहिँ तपाईँको यो उठाउने, अलिकति सङ्कलन गर्ने या तपाईँको चाहिँ अब घुसपेसमा लाग्ने नै भइयो भनेर यसरी समीक्षा गरेको छ क्या। त्यो त असल र खराब दुइटैको समीक्षा न हो। कार्यक्रम के थियो, त्यहाँ कसरी समीक्षा गरियो, असल पक्षलाई ओझेलमा पारेर खराब पक्ष अथवा नराम्रो पक्ष, कम्युनिस्ट आन्दोलनदेखि नराम्रो पक्षलाई मात्रै उजागर गरेर आफूसँग र आफ्नो नेतृत्वसँग जोडेर नेतृत्वको छेउमा को टाँसिन सक्छ भन्ने प्रतिस्पर्धा चल्यो क्या यहाँ।
यो चाहिँ अलिकति पृष्ठभूमि चाहिँ अलिक लामै छ। अध्यक्ष प्रचण्ड र नेता जनार्दन शर्मा बीचको आन्तरिक लडाइँ चाहिँ अलिक पृष्ठभूमि लामो छ, जसले चाहिँ पटक पटक नेतृत्वमाथि प्रश्न उठाइरहनु भएको छ। राजनीतिक प्रतिवेदन चाहिँ उहाँले समानान्तर रूपमा प्रतिवेदन पेश गर्दाखेरि चाहिँ पार्टी नै अर्कै बनाउन हिँडेको हो कि अध्यक्षलाई कमजोर बनाउन हिँडेको हो कि भन्ने खालको अभिव्यक्ति चाहिँ वर्षमान पुनले सार्वजनिक रूपमा गरिरहँदाखेरि कतै तपाईँहरू जसले जनार्दन शर्माको पक्षलाई अलिक मुखर रूपमा केन्द्रित गरिरहनु भएको छ, अर्थात् यसरी भनौँ कि अध्यक्ष प्रचण्डलाई सोध्ने प्रश्नहरूको भोलम चाहिँ तपाईँहरूको उस्तै उस्तै मिलिरहेको जस्तो देखिन्छ। के त्यसो हो भने उहाँहरूले आरोप लगाए अनुसार पार्टी अर्को बनाउन हिँडिरहनु भएको छ हो जनार्दन शर्मा?
अहिलेसम्म बुझेअनुसार पार्टी विभाजन गर्ने पक्षमा उहाँ हुनुहुन्न र विभाजन गर्ने पक्षको प्रवृत्तिमा हामी उभिँदैनौँ पनि। तर प्रश्नको बिरुवालाई मर्न दिनु हुँदैन। विज्ञानले साबित गरेको कुरा यही नै हो। अध्यक्ष कमरेड प्रचण्डदेखि हाम्रा सारा सिनियर कमरेडहरूले हामीलाई गरेको प्रशिक्षण र कम्युनिस्ट पार्टीको हरेक दस्तावेजमा देखिने कुरा र त्यसको मूल तपाईँको चाहिँ भाव नै प्रश्नबाट नै सबै चिजको विकास हुन्छ भन्ने हो। तर यसलाई पार्टी विभाजनसँग लगेर जोडिदिएपछि त बहसै हुँदैन। यहाँ प्रश्न उठाएपछि पार्टी विभाजनसँग लगेर जोड्ने प्रवृत्ति पनि आजको कम्युनिस्ट आन्दोलनभित्रको हानिकारक पक्ष हो। र प्रश्न गर्ने नाममा अनावश्यक तपाईँको चाहिँ प्रश्न गरेर होइन, तपाईँको चाहिँ आफ्नो अनुकूल प्रश्न गरेर त्यसलाई सृजनात्मक भन्दा पनि ध्वंसात्मक प्रश्न गरेर पार्टी विभाजन गर्ने प्रवृत्ति पनि अर्को खतरनाक प्रवृत्ति हो। त्यो पनि पार्टीको स्वास्थ्यमा हानिकारक छ। यो दुईटै प्रवृत्तिको विरुद्धमा आज प्रश्न उठाउनेहरूले लड्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूलाई त सामाजिक सञ्जालमा एक किसिमको आरोप पनि लागेको छ, जसले नेतृत्वलाई प्रश्न उठाउनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ हाम्रो प्रश्नले नेतृत्व बलियो होस्, सजग होस्, पार्टी अझ सुदृढ होस् भन्ने हिसाबले हामीले प्रश्न गरेका भन्नुहुन्छ। तर सामाजिक सञ्जालमा तपाईँहरूकै कार्यकर्ताले चाहिँ के लेख्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ एउटा लिम्पिया प्रवृत्ति पनि भनेर एकदमै टिप्पणी गरिरहेका छन्। यो निर्मम टिप्पणी किन गरेका छन्? खास लिम्पिया प्रवृत्ति भनेको के हो? हाम्रो जनताले, हाम्रो सर्वसाधारणले, पब्लिकले बुझ्ने गरी भनिदिनुहोस् न।
हाम्रो पूर्वको नेता, एमालेको नेता योगेश भट्टराईले भन्नुहुन्थ्यो, पढ्नु छैन, लेख्नु छैन, I'm with KP Oli भन्यो, I love you KP Oli भन्यो भनेर एउटा प्रसङ्गमा यसरी नै आजित भएर सायद भन्नुभएको होला क्या। लिनपियावाद भनेको के हो भन्ने कुरा पहिला पढ्नु पर्यो। लिनपियावादले माओको विरुद्धमा कहिले प्रश्न उठाएन। लिनपियावादले त माओ त भगवान हो भनेर मान्थ्यो। र तपाईँको कम्युनिस्ट पार्टीको, चिनिया कम्युनिस्ट पार्टीको 9 अधिवेशनबाट उसलाई उत्तराधिकारी घोषणा पनि गरिएको थियो। माओले लेखेको रेड बुक तपाईँको चाहिँ चीनको घर घरमा गएर जनमुक्ति सेनाको जनजनमा गएर उहाँले प्रचार गर्नुहुन्थ्यो, स्थापित गर्नुहुन्थ्यो। तर माओ जिउँदै हुँदाखेरि माओलाई हत्या गरेर माओको तपाईँको चाहिँ सत्ता हत्याउने जुन तपाईँको षड्यन्त्र गर्यो, त्यसपछि त्यो पछि माओले थाहा पाइसकेपछि उहाँ मङ्गोलियातिर भाग्ने सिलसिलामा प्लेन क्र्यास भएर दुर्घटनाग्रस्त प्लेनमा उहाँको पनि मृत्यु भयो। लिनपियावाद भनेको त प्रश्न उठाउने होइन। लिनपियावाद त नेतृत्वलाई चाकडी गरेर नेतृत्वलाई नै समाप्त पार्ने षड्यन्त्र गर्ने हो लिनपियावादी हो नि। त्यस कारणले लिनपियावादी प्रश्न उठाउनेहरू होइन, चाकडी गर्नेहरूलाई भन्न मिल्छ।
कतिपय अवस्थामा प्रचण्ड सचिवालयकै कतिपय सदस्यहरूले चाहिँ सामाजिक सञ्जालमा के समाचार सेयर गर्नुहुन्छ भने यिनीहरूले त पार्टी फुटाउनै आँटे भन्ने खालका आशय दिने खालका समाचारहरू पटक पटक उहाँहरूले चाहिँ सामाजिक सञ्जालबाट सेयर गरिरहँदाखेरि हामी जस्ता मान्छेले कसरी बुझ्ने? के त साँच्चै लिम्पिया प्रवृत्ति अन्तर्गत पार्टीलाई ध्वंसात्मक ढङ्गले लिएर हिँड्न खोजेको पो हो कि भन्ने खालको ढङ्गले बुझिँदैन?
कसले मानिलिउँ कसले गर्यो त मलाई त त्यो थाहा छैन, म त्यति धेरै हेरेको पनि छुइनँ कसले गर्यो, नगर्नु पर्ने हो। त्यो तहमा बसेर त्यस्तो खालको तपाईँको चाहिँ सबैको साझा हो नि त अध्यक्ष त, अध्यक्षको सचिवालयमा बसेर त्यस्तो काम सायद गर्नुहुन्न होला, गर्नु हुँदैन पनि, र मैले देखेको छैन। र तपाईँलाई यो कुरा पनि अघिको प्रश्नमा पूरक पनि बनाऊँ। अध्यक्ष कमरेड प्रचण्डले नेपाली राजनीतिमा गरेको योगदानलाई युग युगसम्म बचाइराख्नुको निम्ति पार्टी तपाईँको चाहिँ विधिमा चल्नुपर्छ। विधिमा चल्ने पार्टी अनुशासित हुन्छ, अनुशासित पार्टीले जनताको विश्वास जित्छ, जनताको विश्वास जित्ने पार्टी अमर रहन्छ अथवा लामो समयसम्म रहन्छ। त्यस कारणले अध्यक्ष कमरेडको योगदान र विचारलाई जुगजुगसम्म तपाईँको चाहिँ बचाइराख्नुको निम्ति पनि आज पार्टीलाई प्रणालीमा ल्याउनु पर्नेछ, विधिमा ल्याउनु पर्नेछ, अनुशासनमा ल्याउनु पर्नेछ। पार्टीभित्र छलफल बहस गरेर पार्टीलाई रूपान्तरण गर्नु आजको अनिवार्य शर्त हो।
पछिल्लो पटक बसेको माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकले जुन खालको दिशानिर्देश गर्ने खालका निर्णयहरू गरेका थियो, त्यो निर्णयहरू चाहिँ कार्यान्वयन गरेको छैन, त्यो निर्णयको स्पिरिटमा छैन भन्ने खालको प्रश्न चाहिँ यहाँहरूले उठाइरहनु भएको छ भन्ने मैले बुझेको छु। खास नेतृत्वले कुन स्पिरिटमा हिँड्नुपर्ने थियो, अर्थात् त्यो केन्द्रीय कमिटीको स्पिरिट कस्तो थियो र अहिले नेतृत्व किन त्यो स्पिरिट अनुसार हिँडेन भन्ने लाग्छ यहाँहरूलाई?
केन्द्रीय कमिटीको स्पिरिट भनेको चाहिँ 6 महिना हामी जनतामा जाने, त्यो हुलाकी राजमार्ग र मध्य पहाडी लोकमार्गमा, र त्यहाँ गएर हामीले गरेको गल्तीप्रति जनतासँग आत्मपश्चाताप पनि गर्ने, जनताको स्थिति बुझ्ने र सुझाव लिने, र त्यो सुझावको आधारमा 6 महिनापछि चाहिँ असारमा, यो गएको असारमा केन्द्रीय समितिको मिटिङ बसेर मङ्सिरमा महाधिवेशन, विशेष महाधिवेशन गर्ने। त्यो विशेष महाधिवेशनबाट चाहिँ आफूलाई एउटा विधिको ट्र्याकमा पार्टीलाई हालेर विचारको एउटा चाहिँ तपाईँको चाहिँ संश्लेषणसहित पार्टीलाई रूपान्तरण गरेर लाने भन्ने नै तपाईँको चाहिँ हाम्रो पार्टीको बैठकको स्पिरिट थियो। र मङ्सिरमा तपाईँको अधिवेशन गरियो भने मात्रै आगामी 84मा हाम्रो सबै तयारी पुग्छ भन्ने थियो। त्यो बाटोमा नलागेको जस्तो त सबैलाई नै लागिरहेको छ।
जस्तो यो पछि अब पर्सि 16 गते बस्ने स्थायी समितिको बैठकका लागि कमरेड जनार्दनले प्रभाकरले एक लेभलको पार्टीलाई अब वे आउट दिनका लागि चाहिँ यो नवीन विचारधारा हो, यहाँबाट चाहिँ हामी हिँड्नुपर्छ भन्ने खालको एक किसिमको राजनीतिक प्रतिवेदन तयार गर्दै हुनुहुन्छ भन्ने सूचना पाएर अध्यक्ष नेतृत्वको टिम चाहिँ अलिक बढी हच्किएको, अलिक बढी बिच्किएको भन्ने चाहिँ सुनेका छौँ। के त्यस्तो केही हो? तपाईँहरू के तयारी गरिरहनु भएको छ?
होइन, पार्टीलाई नयाँ जीवन दिनुपर्छ भन्ने सन्दर्भमा विषयहरू अनुसन्धान हुन्छ, खोज हुन्छ, त्यहाँमाथि बहस हुन्छ भने त स्वागत पो गर्नुपर्छ त। आत्तिने कुरा के हुन्छ र? आत्तिनु त पर्छ जस्तो लाग्दैन मलाई, यो चाहिँ गलत कुरा हो जस्तो लाग्छ।
यो पार्टी आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्नका लागि चाहिँ यी प्रश्नहरू आवश्यक छन् भन्ने एक किसिमको पोलिटिकल थ्योरिटिकल एउटा भनाइ छ। तर अध्यक्ष प्रचण्ड यति लामो समय पार्टीको नेतृत्वमा हुनुहुन्छ, उहाँमाथि प्रश्न गर्ने हिजो वैद्य कहाँ हुनुहुन्छ, विप्लव कहाँ हुनुहुन्छ, उहाँमाथि पटक पटक प्रश्न गर्ने अग्रज नेताहरू आज पार्टीमा हुनुहुँदैन। तपाईँहरूलाई यो इतिहास थाहा हुँदाहुँदै प्रचण्डैसँग प्रश्न गर्नुपर्ने किन?
हो, यो पनि यसको पनि तपाईँको उत्तर खोज्नुपर्नेछ। गहिराइमा अरू कुराहरू धेरै छन् होइन, र तपाईँको चाहिँ एउटा लामो समयसम्म हामी अगाडि जानुको निम्ति धेरै कुराहरूमा छलफल बहस गर्नु छ। त सतहमा देखिएको यो दुईवटा कुरा मात्रै अहिले अगाडि सारौँ न। एउटा कुरा त मोहन वैद्य किरणदेखि बाबुराम भट्टराई हुँदै यो तहसम्म 7-8 चिरामा श्रृङ्खलाबद्ध ढङ्गले हाम्रो पार्टी विभाजन हुने र पार्टी छोड्दै जानुपर्ने कारण के हो? कारण के हो? एक होइन, दुई होइन, तिन होइन हुँदै गयो नि त। एकातिर हामी भन्छौँ हामी जस्तो जनवादी कोही छैन भन्ने, यति ठुलो जनवाद उपभोग गर्नुपर्ने पार्टी पाउने पार्टीमा किन मान्छे बसिराखेको छैन भन्ने एउटा प्रश्न आउँछ नि त। एक यो। दोस्रो कुरा चाहिँ के हो भन्दा 64 सालमा प्रत्यक्ष निर्वाचनमा हामी 110 सिट प्रत्यक्षमा जितेको पार्टी हौँ। तर हामी यसरी एउटा भर्टिकल हामी ओह्रालो झरिराखेको छौँ। तिनवटा निर्वाचन सामना गर्दाखेरि गठबन्धन गरेर पनि हामी 18 सिटमा पुगिसक्यौँ। त्यस कारणले हाम्रो पार्टीभित्रको आन्तरिक जीवनमा लागेको रोग के हो? के हो यो? बाहिरबाट बनाइदिएको वातावरणले नै हो कि हाम्रो पार्टीको मेन इन्जिनले नै काम गरिराखेको छैन कि हाम्रो पार्टीको स्वास्थ्यभित्र के रोग लागेको छ भन्ने कुरा त त्यो शल्यक्रिया गर्नुभन्दा अगाडि पहिचान त गर्नु पर्यो। अनि यी सबै कुरालाई हामीले व्यवस्था गरेर हिँड्यौँ भन्दा त्यसले त जीवन त दिँदैन। जस्तो मानिलिउँ कुखुराको राम्रो अन्डालाई राम्रोसँगले तपाईँको उसको माउले ओथारिसकेपछि कुखुराको चुचोले अन्डाको खोल फुटाएर बच्चा निस्किन्छ र त्यो चाहिँ उसको के भन्ने छ अब त्यो सृष्टिलाई अझै बृहत बनाउने बाटोमा जान्छ। तर हाम्रो त जहाँ तपाईँको चाहिँ फुटाएर बच्चा निस्किनु त्यही सिमेन्ट लगाएर टाल्ने काम मात्रै भयो। मैले भन्नु खोजेको राजनीतिक र वैचारिक समाधानतिर हामी कहिले पनि गएनौँ, हामी प्राविधिक समाधानतिर मात्रै गयौँ। प्राविधिक समाधानले देशको निकास दिँदैन र देशको नेतृत्व गर्न पनि सकिँदैन।
एकातिर माओवादीभित्रका प्रभावशाली नेताहरू त्यहीँभित्र बस्ने वातावरण नबन्नु र अर्कातर्फ प्रचण्डले भएका नेताहरू बिचमा अर्थात् आफ्नो पार्टीभित्र आएका प्रश्नहरूलाई सामना गर्न नसकेर हो या त्यतातिर ध्यान नदिएर विवादित पृष्ठभूमिका नेताहरूले नेतृत्व गर्नुभएको पार्टीलाई पछिल्लो समय यहाँलाई स्पष्ट रूपमा भन्दाखेरि चाहिँ जुन पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग पटक पटक कुरा गर्नुभएको छ, उहाँमाथि विशेष अदालतमा मुद्दा पनि चलिरहेको छ, तर उहाँसँग चाहिँ पार्टी एकता गर्ने खालका चाहिँ कुराहरू चाहिँ सार्वजनिक रूपमा बाहिर आइरहेका छन्।
अब वामपन्थी एकता ध्रुवीकरण गर्दै जानु रणनीतिक रूपमा यो ठिक हो, एकदम यो ठिक हो र गर्नुपर्छ। तर त्यसको रणनीति र कार्यनीति नमिलाई, विचार र राजनीतिमा स्पष्ट नभई हठात एकता गर्दाखेरि त्यसले देश र जनतालाई क्षति मात्रै दियो, जो नेकपाको एकता र विभाजनले सबैलाई त्यो पाठ सिकाएर गएको छ। हो किन भन्दा हो
माथि मात्रै एकता हुँदाखेरि त कार्यकर्ता तहमा त भावनात्मक एकता त हुँदो रहन्छ
भएन, अथवा त्यसले त्यो जनताको निम्ति एकता भएको थिएन छ भन्ने, देशको निम्ति एकता भएको थिएन छ भन्ने भयो नि त। त्यो त पार्टी र व्यक्तिको स्वार्थभन्दा देशको स्वार्थमाथि हुनु पर्यो, अनि नै एकताको त्यसको दीर्घकालीन महत्त्व र अर्थ रहन्छ।
पक्कै।
त्यो अर्थहीन भएर गएको सन्दर्भमा हामीले अलिकति बढी छलफल गर्नै पर्छ। दोस्रो यो पनि भनौँ, पार्टी भनेको चाहिँ रिटायर लाइफमा गल्फ खेल्नुको निम्ति बनाएको क्लब पनि होइन। गल्फ खेल्ने एउटा क्लब हुन्छ नि रिटायर लाइफमा, त्यो पनि होइन। र अर्को कुरा यतिखेर अब एकताको कुरा बाहिर चलेको छ होइन, हामी त सुशासनको अभियानमा छौँ नि त। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पार्टी सुशासनको अभियानमा पनि छ र सुशासनको एजेन्डालाई अझै प्रखर रूपले मुखरित गर्नु पनि छ। देशमा त झाँटेको त्यही भ्रष्टाचार भनेर अध्यक्ष कमरेडले भन्नुभएको छ र त्यो हो पनि। भनेपछि सुशासनसँग सम्बन्धित नै उहाँलाई यतिखेर विचाराधीन मुद्दा छ अदालतमा। यो बेलामा हठात पार्टी एकता गर्दाखेरि त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। यो पार्टी, यो तपाईँको मुद्दा किनारा लागिसकेपछि पार्टी एकता गर्ने, राम्रोसँगले छलफल बहस गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जसले सुशासन र सफा तपाईँको चाहिँ राजनीतिको कुरा गर्छ त्यही पार्टी, त्यही नेतृत्वमा चाहिँ अभियुक्तहरू मात्रै जम्मा भयौँ भने अथवा आरोपितहरू मात्रै जम्मा भयौँ भने त्यसले चुम्बकीय आकर्षणको काम गर्दैन, विकर्षणको काम गर्छ जस्तो मलाई लाग्छ। मेरो कुरा है यो। फेरि
त्यसो भए पार्टीभित्र कुनै मोर्चा गठबन्धन गर्ने सवालमा होस् या पार्टी एकता गर्ने सवालमा सघन रूपमा नेताहरूबीच, कार्यकर्ताहरूबीच चाहिँ छलफल भएर मात्रै नेतृत्वले त्यसका लागि निर्णय गर्नुपर्छ, ताकि नेतृत्वले गरेको निर्णय तल्ला कमिटीहरूले अनुमोदन मात्रै गर्ने होइन भन्ने यहाँको भनाइ हो।
वास्तवमा चाहिँ एउटा राष्ट्रिय बहसै सिर्जना गरेर पार्टी एकता गर्दाखेरि त्यो फाइदाजनक हुन्छ। त्यो एकतामा चाहिँ घिउ लाग्छ क्या, घिउ, नत्र भने चाहिँ पानीमा मही पारे जस्तो हुन्छ,
मै पार्दाखेरि होइन, दुधमै पार्नु पर्यो भन्ने हो, दहीमै पार्नु पर्यो।
दहीमै पार्नु पर्छ हो।
अब नेतृत्वले किन यति धेरै प्रश्न उठाइराखेको छ? हामी बाहिर बसेर हेर्नेहरूले भित्री कुरो के हो थाहा छैन, तर पछिल्लो समय सार्वजनिक रूपमा के पनि आइराखेको छ भने एकातिर घनश्याम भूषाल, अर्कातिर जनार्दन शर्मा प्रभाकर र अर्कातिर विप्लवहरू मिलेर चाहिँ यी तीनवटा टाउका सार्वजनिक भएर चाहिँ अब पार्टी नयाँ बनाउन खोज्दैछन् भन्ने खालको कुराहरू सार्वजनिक रूपमा बाहिर आइराखेका छन्। यो अब अध्यक्ष कमरेडको साइडबाट सार्वजनिक रूपमा भएका यी अभिव्यक्ति हुन् या कुनै स्वार्थका लागि खपत गरेका विषयवस्तु हुन्, यथार्थ चाहिँ के हो?
अब यो यथार्थ भनेको पुष्पलालको जन्मदिवसको उपलक्ष्यमा वर्तमान राजनीति र कम्युनिस्ट आन्दोलनको विषयमा उहाँहरू वक्ता भएर आउनुभयो। मलाई लाग्छ त्यसले लामो र दीर्घकालीन रूपमा छलफल गरेको छ या गरेको छैन त्यो तहमा, तर त्यसले एउटा भावनात्मक सहकार्यको वातावरण सिर्जना गरेको छ। भविष्यमा सहकार्य गर्दै जानुको निम्ति एउटा सानो तपाईँको चाहिँ सहकार्यको बिन्दु फेला परेको छ। अहिलेलाई त्यो मात्रै भन्नु पर्छ, त्यति भन्दा हुन्छ होला अहिलेलाई, त्योभन्दा बढी चाहिँ केही पनि होइन।
त्योभन्दा बढी पार्टी बनाएर जाने, के गर्ने, फुटाएरै जाने भन्ने खालको भाष्य होइन।
त्यो सुरुमै त्यस्तो चाहिँ केही पनि होइन त। तर कम्युनिस्ट आन्दोलनभित्र विकृति विसङ्गतिले पुर्दैछ। आजको कम्युनिस्ट आन्दोलन कस्तो हुनुपर्छ र नेपाली राजनीतिले निकास कसरी दिने भन्ने चाहिँ सबैलाई नै हुटुटी छ। यो कुरा चाहिँ
सिङ्गो पार्टी एउटा बन्नका लागि त पहिले भावनात्मक एकता हुनु पर्यो होइन, केही सैद्धान्तिक आधारहरू तय हुनु पर्यो। त सैद्धान्तिक आधार त मिलनबिन्दु त भेटिए जस्तो छ।
हो। हो हो सैद्धान्तिक वैचारिक रूपमा स्पष्ट भइसकेपछि मात्रै अरू राजनीतिहरू मिलाउँदै लाने हो नि त,
यतिखेर माओवादी केन्द्र प्रमुख प्रतिपक्षको कित्तामा बसेको छ। देश काल परिस्थिति अनुसार सरकारले गरेका कार्यहरूको चाहिँ निर्मम समीक्षा गरेर सोही अनुरूप सरकारलाई सही दिशामा जानका लागि आलोचनात्मक ढङ्गले एउटा रचनात्मक भूमिका खेल्नुपर्ने अवस्थामा माओवादी आफै आन्तरिक विवादमा कता रुमलिएको हो कि जस्तो भान भएको छैन? त्यस्तो लाग्दैन?
होइन? अब यसलाई एकसाथै लानुपर्छ। सरकारले गरेको तपाईँको चाहिँ विकृति विसङ्गतिको विरुद्धमा पनि हामी सशक्त रूपले उपस्थित हुनुपर्छ। त्यो छुट्टै मोर्चा हो, छुट्टै हो नि त, त्यसलाई ग्याजेमेजे बनाउनु हुँदैन। तर फेरि यतापट्टि आन्तरिक पार्टी जीवनमा देखिएका समस्याहरूलाई समाधान गर्नुको निम्ति पनि हामी लाग्नुपर्छ। एकातिर तपाईँको चाहिँ जोड गर्दा अर्कोतिर हामीले फेतुलो बनाउनु हुँदैन। त्यो संसदीय मोर्चा छुट्टै हो, त्यसलाई त्यही रूपले सघन रूपमा हामीले तपाईँको चाहिँ बनाएर त्यसलाई लानुपर्छ। र यो तपाईँको आन्तरिक जीवन बेगरको पनि फेरि पार्टी सञ्चालन हुन सक्दैन, दीर्घकालीन ढङ्गले लामो यात्रामा यो निस्किनु सक्दैन। त्यस कारणले यहाँ पनि हाम्रो तपाईँको गाडीलाई पनि मर्मत चाहिँ गर्दै गर्नुपर्छ।
कतिपय यहाँहरूको पार्टीकै कार्यकर्ताले के भन्नुहुन्छ भने यतिखेर सरकार व्याप्त भ्रष्टाचारमा छ, व्यथितिमा छ, अराजकतालाई प्रश्रय दिइराखेका छ। यस्तो बेलामा चाहिँ पार्टीको नेतृत्वलाई प्रश्न गरेर त्यो सरकारले गरेका गतिविधिहरूको विरुद्धमा पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने मोर्चालाई चाहिँ कमजोर बनाइराखेका छन्, हाम्रो नेतृत्वमाथि प्रश्न गर्ने नेताहरूले भन्दैछन्।
होइन होइन, हामी द्वन्द्ववादी हौँ, दार्शनिक रूपमा हामी द्वन्द्ववादलाई अख्तियार गर्छौँ, तर अक्सर हामी अधिभूतवादी नै तर्क गर्छौँ, दर्शन चाहिँ द्वन्द्ववादी राख्छौँ। विचार व्यक्त गर्दा चाहिँ हाम्रो सङ्कीर्ण र के भन्ने चाहिँ अब अधिभूतवाद नै हाबी हुन्छ हाम्रो तर्कहरूमा। एउटा 1000 माइल कुद्ने तपाईँको धावकले कुद्छु, कुद्नुपर्छ भनेर सपना बनाएर मात्रै हुँदैन नि, त्यसको निम्ति उसले प्र्याक्टिस गर्नु पर्यो। आन्तरिक तपाईँको चाहिँ शारीरिक सुसङ्गठनको निम्ति उसले तपाईँको चाहिँ लामो एउटा तालिम लिनु पर्यो। हामी भ्रष्टाचारको विरोध त गर्छौँ, तर भ्रष्टाचारको विरोध गरेर सम्पूर्ण रूपले हामीले नेतृत्व गर्ने र अहिले नै देश हिँड्नु पर्यो भने हाम्रो यस्तै पार्टीले त सक्दैन। एउटा शक्तिशाली अनुशासित प्रणालीमा र विधिमा चल्ने पार्टीले मात्रै देशको नेतृत्व गर्न सक्छ। त्यस कारणले एउटा कुरालाई हाइलाइट गर्दा अर्को कुरालाई ओझेल नपारौँ। आन्तरिक पार्टीभित्रको हाम्रा खराबीहरूलाई पनि सच्याउँदै लैजाउँ र पार्टीलाई बृहत र शक्तिशाली बनाउँदै लैजाउँ र बाहिरी मोर्चा पनि हामी एकताबद्ध भएर हामी लडौँ। दुइटै मोर्चालाई हामीले यसरी तपाईँको लान सक्यौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
यहाँले भनेअनुसारको मुलुकको नेतृत्व गर्नका लागि पार्टीलाई अझै रिफर्म गर्नुपर्छ, यसलाई अझै बलियो सघन रूपमा चाहिँ आन्तरिक सङ्गठनलाई पुनर्जीवन दिने खालको काम गर्नका लागि चाहिँ कहाँ कहाँ कमजोरी छन्, के के गर्नु आवश्यक छ अहिलेको नेतृत्वले?
अब पहिलो कुरा त हाम्रो कथनी र करनी एउटै हुनु पर्यो र त्यो कथनी र करनी एक ठाउँमा भइसकेपछि त्यसले पैदा गर्ने जनतामा विश्वास, त्यो विश्वासलाई हामीले माथि उठाउनु पर्यो। जनताले हामीलाई अविश्वास गर्न थाले होइन। एउटा नेता निक्लिँदाखेरि 2000 5000 कार्यकर्ता आउनु त त्यो त ठुलो कुरै भएन नि, हो कि भन्नुहोस् त। तर हामीले अपिल गर्दाखेरि, हाम्रो मुख्य नेतृत्वले अपिल गर्दाखेरि मेची महाकालीमा कम्पन छुट्नु पर्यो, हिमालदेखि तराईसम्म कम्पन छुट्नु पर्यो। त्यो लेभलको हो नि त हाम्रो अध्यक्ष कमरेड प्रचण्ड त। हिजो तपाईँको अध्यक्ष कमरेड प्रचण्डलाई 64 सालमा सडकमा तपाईँको चाहिँ हेर्नै मात्रै पनि मान्छेले ठुलो ठान्थे। त्यो विश्वास बिस्तारो घट्नु दिनु हुँदैन भन्ने हो। त्यस कारणले हामीले आम जनतालाई विश्वासमा लिएर राष्ट्रिय एकता र जनताको त्यो एकताबद्ध गोलबन्दबाट मात्रै हामीले तपाईँको चाहिँ देशको निकास गर्न दिन सक्छौँ र मुख्य भूमिका निर्वाह गर्न सक्छौँ भन्ने हो।
यहाँहरूले पनि नेतृत्वलाई पटक पटक प्रश्न गर्ने, तर यो हिसाबले चाहिँ हामी पार्टीलाई बलियो बनाउने सवालमा त्यसको नेतृत्व हामी गर्छौँ भन्ने हिसाबले चाहिँ किन आफै नेतृत्व लिनका लागि नेताहरू तयार नहुनुभएको तपाईँहरू?
अब नेतृत्व भनेको म हुन्छु भनेर हुँदैन नि त, त्यो एउटा लामो प्रक्रिया आन्दोलनले बनाउने हो। हुन्छु भनेर कोही रहरले हुँदैन क्या, प्रचण्ड पनि रहरले हुनुभएको होइन, यो चाहिँ बिल्कुलै होइन है। त्यो समय, परिस्थिति, घटनाक्रमले त्यो सबै मिलाउँदै तपाईँको लानुपर्छ, त्यो चाहिँ तपाईँको होइन, इच्छाले चाहिँ नेता होइँदैन।
भनेपछि अहिले प्रचण्ड बाहेकको नेता माओवादीमा कोही छैन, जसरी एमालेमा केपी ओली बाहेकको अरू कुनै विकल्प छैन भन्छन्, माओवादीमा पनि उहाँको विकल्प कोही छैन।
त्यो पनि फेरि त्यो पनि गलत। कुनै पनि संसारको वैज्ञानिक ल्याब टेस्टमा टेस्ट भएर यिनीहरू सबै फेल भएको हो, फलाना मात्रै तपाईँको सक्षम हो भन्ने ल्याब टेस्ट भएर आएको पनि होइन।
अनि 40को दशकदेखि अहिले हेर्दाखेरि त प्रचण्ड नै नेतृत्वमा हुनुहुन्छ, माओवादीमा कोही नेतै नभए जस्तो देखिया छ नि त।
मलाई लाग्छ हामी चाहिँ नयाँ एउटा तपाईँको चाहिँ नयाँ एउटा बाटोबाट आयौँ, त्यस कारणले हाम्रो स्वाभाविक रूपमा अरूको भन्दा फरक रह्यो र सधैँभरि त्यस्तो रहिरहनु पनि हुँदैन।
यो विचार चाहिँ सधैँ गतिशील हुन्छ भनेर भनिन्छ। एउटा सार्वजनिक मञ्चमा एउटा फोरमबाट डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो कि व्यवस्था परिवर्तन गर्नका लागि हामीलाई माओको विचारधारा आत्मसात गर्नुपर्ने अवस्था थियो, अर्थात् तत्कालीन राज्य व्यवस्थालाई परिवर्तन गर्नका लागि एक किसिमको बल दिनुपर्ने थियो, जुन माओको विचार त्यतिखेर समयअनुकूल थियो। तर अहिले हामी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। अब माओवादी जो मेरो पुरानो पार्टी हो, हामीले त्यतिखेर नेतृत्व गरेर एउटा जनयुद्ध सफल गऱ्यौँ। अब अहिले पुरानै विचारधारा बोकेर हिँड्दाखेरि खास अहिले माओवादी चाहिँ 64 सालको माओवादी अब 84 सालमा पुग्दाखेरि चाहिँ कहीँ खोज्नुपर्ने अवस्थामा पो पुग्ने हो कि भन्ने उहाँले किसिमको आफ्नो टिप्पणी पनि गर्नुभएको थियो।
समयअनुसार नै हामी बदलिनुपर्छ। यसको अर्थ सम्पूर्ण रूपले हाम्रा विचारधारा नै काम नलाग्ने होइन, त्यो विचारधाराको आधारमा हामीले नयाँ विचारहरू थप्दै लानुपर्छ। त्यो हाम्रो कमजोरी भइराखेको छ। विचार थप्दाखेरि संशोधनवादी हो भनेर आरोप लगाउने खतरा र विचारलाई पुरानै रूपले पक्रिरहँदाखेरि सङ्कीर्णतावादमा, जडतामा गएर फस्ने खतरा, त्यो त हाम्रो पार्टीले हिजोदेखि भन्दै आएको कुरा हो। त्यस कारणले आजको माओवाद कस्तो हुन्छ त? हिजो तपाईँको चाहिँ हामीले प्रयोग गरेको, आजभन्दा 20 वर्ष अगाडि प्रयोग गरेको माओवाद आज विकास हुनुपर्छ। आजको माओवादले विकास गर्नुपर्ने कुराहरू के के हुन् त्यसमा ध्यान र जोड दिनुपर्छ जस्तो मलाई लाग्छ।
अब धेरै लामो समय पनि छैन महाधिवेशन गर्ने सवालमा, होइन? यहाँहरूले केन्द्रीय कमिटीबाट तय गरेका अवधारणा अनुरूप यहाँहरूले गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छन्। तर तपाईँहरूले नेतृत्वलाई पटक पटक प्रश्न पनि गरिरहनु भएको छ।
तर नेताहरूले नै भन्नुहुन्छ प्रश्न गरेर नेता बनिँदैन भनेर भन्नुहुन्छ। अब यहाँहरूको ठ्याक्कै जनार्दन शर्माले जुन नेतृत्व गरिरहनु भएको छ कमरेड प्रचण्डलाई अब सच्याउनका लागि एउटा सही बाटोमा हिँड्नुपर्छ, बलियो पार्टी बन्नुपर्छ भनेर जुन खालको प्रश्न गर्ने टिमको तपाईँहरूको नेतृत्व गरिरहनु भएको छ, अब यहाँहरूको आगामी कार्यदिशा के हुन्छ? पार्टीलाई कसरी सच्याउनुहुन्छ?
आगामी कार्यदिशा केन्द्रीय समितिले निर्णय गरेको अथवा केन्द्रीय समितिको स्पिरिटमा पार्टी जानुपर्छ, अरू केही पनि हुँदैन। केन्द्रीय समितिले जे निर्णय गरेको थियो। अब आलोचना गरेर नेता भइँदैन, चाकरी गरेर पनि नेता भइँदैन। आलोचनाको आलोचना मात्रै सधैँ गरेर पनि नेता भइँदैन होला। तर मैले अघि यसको एउटा खण्डमा उत्तर पनि दिइसकेँ, तर सधैँ चाकरी गरेर पनि नेता भइँदैन जस्तो मलाई लाग्छ।
नेतृत्वको वरिपरि एक किसिमका नजिकका मान्छेहरू घुमिरहन्छन्, त्यो माओवादीमा मात्रै होइन, एमालेमा पनि त्यही प्रवृत्ति छ होइन, नेकपा यसमा पनि त्यही प्रवृत्ति छ, कङ्ग्रेसमा पनि त्यही प्रवृत्ति छ। हाम्रो लामो समय पार्टीको शक्ति होल्ड गरेर बसेका नेताहरूमा किन त्यो राम्रो कुरा मात्रै सुन्न सक्ने खालको एक किसिमको गार्जन बनेको रहेछ?
अब यस्तो कुरा हो, नेतृत्वको वरिपरि हुनैपर्छ अनि मात्रै नेतृत्व हो। तर नेतृत्वको कति सीमा छ, कति कमजोरी छ त्यो पनि भनिदिनु सक्नुपर्छ, त्यो मात्रै सही कार्यकर्ता हो। तर सीमा र कमजोरीहरू यहाँ तपाईँको भन्दाखेरि नेताहरू रिसाउँछन्, किनभने नेताले राम्रो मात्रै कुरा सुनेर कानले बाँच्न थाल्ने नेता मनले बाँच्न छोडे, मनले बाँच्ने नेता हामीलाई चाहिएको छ। अब त्यहाँ तपाईँको के हो भन्दा तपाईँलाई यो भनौँ, सामन्ती समाजको पृष्ठभूमिबाट हामी आएको हुनाले सामन्तवादको मुख्य नायिके राजतन्त्रको हामीले अन्त्य गरे पनि विभिन्न भेराइटीमा रहेको सामन्तवाद चाहिँ अहिले पनि कायम छ। त्यो मेरो नेतामा मात्रै होइन, ममा पनि तपाईँमा पनि
त्यत्रो सामन्तवादी प्रवृत्तिलाई अन्त्य गर्नका लागि जनताको छोरा या छोरी राज्य सत्ताको उपल्लो तहमा पुग्नुपर्छ भनेर तत्कालीन राज्य सत्ता विरुद्ध विद्रोहको विकुल फुकेर आउनुभएका नेता कमरेड प्रचण्डमा आज प्रवृत्ति फेरि हाबी कसरी भयो?
होइन। अब यो संस्कार संस्कृति भनेको कुरा त मैले अहिले छोडेँ भनेर मात्रै पनि हुँदैन रहेछ नि त, होइन? नानीदेखि बसेको बानी भनेर त त्यत्तिकै वृद्धहरूले भनेको रहेनछ नि त पुर्खाले। त्यो उहाँमा मात्रै होइन क्या, तपाईँ र ममा पनि फर्केर हामीले हेर्नुपर्छ ममा के कति सीमा र कमजोरीहरू छन्। हिजो जतिखेर तपाईँको निर्लोभी र निस्वार्थी नेताहरू थिए, त्यतिखेर घर परिवार सारा जिन्दगीलाई सहायक बनाएर हिँडे, त्यतिखेर क्षमता हाबी भयो, योग्यता हाबी भयो, सामर्थ्य हाबी भयो, जनताले पत्यायो। तर अब बिस्तारै नेतृत्वमा सीमा देखिन थाल्यो। सीमा यो देखिन थाल्यो है भनेपछि रिसाउने त हाम्रो पुरानो बानी हो।
अब सीमित सीमा भएका नेतृत्वलाई लिएर नै तपाईँहरू 84को चुनावमा जानुहुन्छ कि नेतृत्व फेर्नुहुन्छ? नत्र जनतामा कसरी जाने? 64मा भएको त्यो यत्रो ठुलो शक्ति भएको माओवादी खिँदै खिँदै सानो भइसक्यो।
लिएर जाने र फेर्ने कुरा यो दुइटै होइन। लिएर जाने र फेर्ने कुरा भन्दा पनि पार्टीले विचारलाई सुस्पष्ट बनाउनु पर्यो, पार्टीले राजनीतिलाई सुस्पष्ट बनाउनु पर्यो, सफा देखिनु पर्यो हामी, र हाम्रो विधि र प्रणालीले काम गर्नु पर्यो। हामी 700 जनादेखि अहिले थपिँदै थपिँदै अब धेरै नै हामी केन्द्रीय सदस्य भयौँ। त्यो केन्द्रीय सदस्य अब हाम्रो विधान त 179 जनामा अटाउनु पर्नेछ।
टुडी खेल्न पनि नअट्ने भनेर तपाईँहरूलाई आलोचना हुन्छ।
अब हामीले तपाईँको चाहिँ अबको अधिवेशनमा 179 जना तपाईँको चाहिँ केन्द्रीय समितिको आकार बनाउनुको निम्ति अरू 900 जनालाई कहाँ राख्ने? कसले भन्ने कि त चाहिँ अयोग्य छस् यति कारणले? त्यसको मापदण्ड के हो? त्यस कारणले डाइरेक्ट इलेक्सनबाट अब नेतृत्वहरू चुनिनुपर्छ। बाहिर चाहिँ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने, भित्र चाहिँ हामी आन्तरिक लोकतन्त्र र आन्तरिक प्रतिस्पर्धा र निर्वाचन चाहिँ नगराउने भनेपछि हाम्रो त्यो जनताले पत्याउँदैन क्या, हाम्रो पत्याउँदैन।
आन्तरिक प्रतिस्पर्धामा चाहिँ डराउने,
त्यस कारणले डाइरेक्ट इलेक्सनबाट नै नेतृत्वहरू चुनिनु पर्यो। यो सोसियल के भने यो चाहिँ के भन्छ, यो सामाजिक अडिट भन्छ नि, सामाजिक लेखा परीक्षण हो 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 हो, त्यो चाहिँ सामाजिक लेखा परीक्षण सहितको अब नेता पनि हुनु पर्यो।
आफ्नो कार्यकर्ताबाट परीक्षण भएर आउनु पर्यो पहिले।
कसैले टीका लगाइदिएर टीका लगाइदिने, फिल्ड कहिले नजाने, सिंहदरबार र तपाईँको चाहिँ नेता नेतृत्वको वरिपरि मात्रै घुमेर त कहाँ हुँदैन नि त, जानु पर्यो नि।
शक्तिशाली नेताको वरिपरि
जाने तपाईँको चाहिँ कार्यकर्ताले मात्रै नयाँ कुरा लिएर आउँछ, नयाँ विचार लिएर आउँछ, नयाँ अनुभव लिएर आउँछ, जनताको स्थिति लिएर आउँछ।
र सानो तपाईँको कमिटी फर्मेसनहरू बनाएर चुस्त बनाएर त्यो पार्टी कमिटीभित्र चाहिँ जनताको जनजीवनले छलफल बहसमा स्पेस पाउनु पर्यो। केन्द्रीय समिति भनौँ एक मिनट बोल्नु, एक मिनट पनि हुँदैन। अब 700 1000ले बोल्नु परेपछि हुँदैन, अनि 50-60 जनाले बोलेपछि ल अब कुरो बुझियो, अब यसो गरौँ भन्ने धक फुकाएर केन्द्रीय सदस्यहरूले बोलेपछि पो धक फुकाएर काम गर्नु जान्छ त, जाँदैन नि त।
त्यो त भद्रगोले भइगयो नि। आज तपाईँहरूलाई एक किसिमको आरोप पनि छ हिजो, हो एउटा आरोप पनि के छ भने
त्योभन्दा त सबभन्दा सजिलो त चाकडी गर्नु छ सजिलो। तर अब यो भनौँ चाकडी गर्नु सजिलो छ, चाकडी चाहिँ कसले गर्छ भन्दा लोभीले गर्छ।
जोसँग
चाकडी नगरेर प्रश्न उठाउने मान्छेहरू निर्लोभी हुनुपर्छ। जसलाई पद प्रतिष्ठाको तपाईँको चाहिँ मायै छैन, आशै छैन उसलाई भनेपछि उसले चाहिँ प्रश्न गर्नु डराउँदैन, त्यो हुनु पर्यो। तर आज यहाँ मनमा टिकट बोके, मलाई टिकट दिन्छ कि दिँदैन, म फेरि मन्त्री बन्छु कि बन्दिनँ, म फेरि सांसद पो हुने हो कि होइन भनेर सोचियो भने त कहाँ हुन्छ। त्यसो भयो भने त अब 110 सिटको पार्टी 18मा झरिसक्यो, मोर्चा गर्दा पनि, संयुक्त मोर्चा के भने चाहिँ गठबन्धन गर्दा पनि, अनि अब तपाईँ 5 सिट 10 सिट जित्ने पार्टीले कुन चाहिँ तपाईँको टिकट लगाएर तपाईँले जित्नुहुन्छ?
गठबन्धन गरेर
पहिला त पार्टी बनाऊ न भन्ने कुरा हाम्रो हो।
हिजो एमालेसँग गठबन्धन गर्नुभयो, काङ्ग्रेससँग गठबन्धन गर्नुभयो, 84मा अब दुईटैले पत्याउने अवस्था छैन, एक्लै गयो भने माओवादीको हालत के होला?
होइन, यो ठुलो र पुरानो पार्टी उनीहरूलाई पनि अब चुनौती छ, उनीहरूलाई पनि चुनौती छ। आज म काठमाडौँको जनतालाई बुझिराखेको छु, यतिखेर यो काठमाडौँमा निर्वाचन हुने हो भने एकै सिट पनि पुरानो पार्टीले ल्याउँदैन। यो कुरा चाहिँ तपाईँ लेखेर राख्दा हुन्छ।
वैकल्पिक शक्तिहरू यति धेरै आइरहेका छन्, एकीकृत भइरहेका छन्, होइन?
को को आउँछ मलाई थाहा छैन, को को आउँछ मलाई थाहा छैन, त्यो आएपछि के हुन्छ भन्ने अर्को अनुमान अहिले नगरौँ, होइन, त्यो खतरनाक पनि छ।
तर पुराना शक्ति अहिले यतिको समयमा उठ्यो भने
यो अवस्था, वर्तमान अवस्थामा आज चुनाव घोषणा गरेर तपाईँको यो चाहिँ होइन बागमती प्रदेशको यो भेल्लीमा निर्वाचन गरौँ, एक सिट पुरानो पार्टीले लिएछ भने
एक्ला एक्लै लड्नु पर्यो, होइन त?
म तपाईँको चाहिँ राजनीतिमा मैले के चुकाउनु पर्ने म त्यो चुकाउन तयार।
त्यसो भए पार्टी नेतृत्वमा यहाँले अघि पनि जोड्नुभयो, त्यो विचार सिद्धान्त भन्ने कुरा चाहिँ नेतृत्वले बिर्सिए पछाडिको यो परिणति हो भनेर यहाँले भन्न खोज्नु भएको छ। हिजो विचार, राजनीतिक विचारमा त यति ठुलो शक्ति हुन्थ्यो कि खालि चप्पल लगाएर, होइन, मैले बोल्दाखेरि व्यवस्था विरुद्ध बोल्दाखेरि चाहिँ मेरो ज्यान तलमाथि पर्छ भन्ने कुरा त हेक्का राखेर राजनीतिक त्यो विचारले त्यो आन्दोलनप्रति चाहिँ कार्यकर्ताहरू चाहिँ होमिन्थे। आज त्यो विचार भन्ने चिज किन हरायो?
आदर्श हराउँदै गयो, आदर्श हराएपछि विश्वास हराउँदो रहेछ।
नेतृत्वको आदर्श हराएपछि ऊप्रति विश्वास हरायो।
मलाई एकजना दाई आदरणीय दाई क्यान्सर लागेर बित्नुभयो, राम्रो उपचार पनि उहाँले पाउनु भएन, म दुखी पनि छु। उहाँ पुरानो एउटा नेता हुनुहुन्थ्यो, भरतपुर मैले गाडी भाडा लगाएर पठाएँ, जे जति गर्नु सकियो त्यति मात्रै गरियो। यहाँ लिएर तपाईँको चाहिँ एउटा कोठा खोजेर बस्नुभएको थियो, त्यहाँ मैले बेला बेलामा म भेट्नु जान्थेँ। उहाँले राम्रो उपचार पनि पाउनु भएन कि यो गणतन्त्रमा। उहाँले के भन्नुहुन्थ्यो भने दरभङ्गाको सम्मेलन बैठकमा जाने बेलामा धनकुटाबाट झरेर धरानमा मैले एक पाउन्ड रगत बेचेर गएको भन्नुहुन्थ्यो। हस्पिटलमा पसेर एक पाउन्ड रगत बेचेर बैठकमा गएको।
माओवादी आन्दोलनको ताका।
खोइ त कम, अब खोइ त अहिले त पहिला खसी काट्नुपर्ने, पहिला रक्सीको बन्दोबस्त गर्नुपर्ने, होइन, गाडी घोडाको बन्दोबस्त गर्नुपर्ने, किन आयो त यो भन्दा आदर्शमा विचलन आयो, त्यसले विश्वास घटाउँदै लग्यो क्या।
भनेपछि कार्यकर्ताहरू माझमा त्यो हिजोको विचारलाई पुनर्ताजगी गर्नलाई के गर्ने अब?
अब विचारमा ठुलो तपाईँको चाहिँ हामीले हाम्रो आदर्शमा, हाम्रो बोली र व्यवहारमा हामीले ठुलो परिवर्तन ल्याउनुपर्छ।
तपाईँहरू निरन्तर प्रश्न गर्दै हुनुहुन्छ, प्रश्न गर्नेहरूलाई किनारा लगाउने प्रवृत्ति पनि छ। के तपाईँहरू डराएर भाग्नुहुन्छ कि यही पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष जारी राख्नुहुन्छ?
अहिलेसम्मको अनुभवले यो पार्टी धेरै टुक्रा भएर गयो, यसले देश र जनतालाई क्षति पुर्यायो, शहीदले गरेको बलिदान माथि अन्याय भयो, होइन, अपराध भयो एक ढङ्गले। त्यस कारणले यो जनयुद्धमा हामी जुन जिम्मेवारी ठाउँमा बसेर काम गऱ्यौँ त्यसको जस पनि दोष पनि हामीले लिनैपर्छ। दोष जति जम्मै अध्यक्ष कमरेड प्रचण्डलाई, जस जति हामीलाई, यो स्वार्थी तपाईँको हामी हुनु पनि हुँदैन। र हामी यो प्रश्न उठाउँदाखेरि कति वर्ष साधारण सदस्य पनि नरहने गरी पार्टीले छुट्टै मैले भनिसकेको छु श्रम शिविर बनाउँछ भने। हिजो जनयुद्धमा त सेतो टोपी लगाएर मान्छेलाई श्रममा चुचो टोपी लगाएर लान्थ्यो नि, त्यो चुचो टोपी लगाएर हामीलाई श्रम शिविरमा पठाउँछ भने हामी जानु तयार हुनुपर्छ। तर पार्टी छोडेर होइन, भागेर होइन, डराएर होइन, यो देशको निम्ति, शहीदको सपनाको निम्ति, अहिलेको राष्ट्रिय आवश्यकताको निम्ति त्यसलाई हामीले केन्द्रमा राखेर त्यो श्रम शिविरमै हाम्रो जिन्दगी जाओस्। तर यो पार्टी, यो झन्डा, यो मूल्य र यो मान्यतालाई छोडेर हामी भाग्ने चाहिँ गल्ती गर्नु हुँदैन। कोही भाग्न चाहन्छ भने भाग्नेको पछाडि चाहिँ सुदन किराँती चाहिँ लाग्दैन।
अहिले चाहिँ पार्टी नेतृत्वलाई प्रश्न उठाइरहने नेता जनार्दन शर्मालाई एउटा गम्भीर आरोप पनि लाग्ने गरेको छ। उहाँलाई के भनिन्छ भने उहाँले सबैभन्दा बढी सुविधा पार्टीबाट प्राप्त गर्नुभयो, धेरै पटक मन्त्री हुनुभयो, अर्थमन्त्री भइरहनुभयो र उहाँले चाहिँ धेरै धन प्राप्त गर्नुभएको छ, थुपार्नु भएको छ। अहिले त्यही धन चाहिँ पार्टी नेतृत्वको विरुद्ध उपयोग गरिरहेको छ भन्ने खालको आरोप छ। सत्य हो?
अब यो सन्दर्भमा मैले उत्तर दिनु पर्दा उहाँले पनि धेरैचोटि मन्त्री हुनुभयो, हाम्रो पार्टीमा अरू पनि धेरै भए, सुविधाको चाङमाथि बस्ने त धेरै छन्। त्यसैले मान्छेहरूमा एउटा निराशा पनि छायो होलान्। एकपल्ट, दुईपल्ट, तिनपल्ट, पाँचपल्ट, छपल्ट, गच्छेदारपल्ट भन्थ्यो क्या मान्छेले। अहिले त सरसिंह भण्डारीपल्ट भन्दा पनि हुन्छ नि होइन, 21 पल्ट कि 22 पल्ट अरे उहाँ।
पटक धेरै पटक हो।
अब त्यो सुविधाको पदमा पुग्नुभयो, पैसा कति कमाउनु भएको छ भन्ने मैले हेरेको छुइनँ र देखाउनु भएको छैन। तर उहाँले एउटा कुरा के गरिराख्नु भएको छ भने हाम्रो पार्टीको नेताहरूमा कसको सम्पत्ति कति छ छानबिन गरौँ, पार्टीभित्रको मान्छे राखेर होइन बाहिरको एउटा शक्तिशाली आयोग बनाऊ र जसले तपाईँको चाहिँ जसको नाममा सम्पत्ति देखिन्छ त्यसको पार्टीकरण गर्ने कि राष्ट्रियकरण गर्ने कि या त्यसलाई चाहिँ कारवाही गर्ने कि गरौँ भनेर यो शक्तिशाली प्रश्न चाहिँ फेरि उहीँबाट उठेको छ। त्यस कारणले त्यस्तो शङ्का लाग्छ भने उहीँबाट छानबिन सुरु गरे पनि हुन्छ जस्तो लाग्छ। र यो हाम्रो पार्टीमा मात्रै होइन, राजनीतिमा लागेका मान्छेहरूको उताको धेरै नगरेर 46 साल पछाडिको मात्रै पनि हामीले सम्पत्ति छानबिन गर्न सक्यौँ भने त्यसले राजनीतिमा एउटा ठुलो शुद्धिकरण लिएर आउँछ। यो प्रस्ताव पहिलोचोटि एउटा ठुलो साउन्डमा तपाईँको चाहिँ त्यो जनार्दन शर्माले नै राख्नु भएको छ। अब उहीँमाथिबाट सुरु गरौँ छानबिन गरौँ, गजब भइरहेको छ त उहाँ, नभए त प्रस्ताव ल्याउनै भएन नि त।
जनार्दन तयार हुनुहुन्छ त्यसका लागि? त्यो ल्याउनका लागि मात्रै होइन कि भोलि उहाँ आफै स्वयं उभिएर प्रश्नको जवाब दिन पनि तयार हुनुहुन्छ,
तयार हुनुपर्छ। अब हुनुहुन्छ हुनुहुँदैन मलाई थाहा छैन, उहाँको जिम्मा त म लिन सक्दिनँ नि।
तर प्रश्न उठाएपछि त्यसका लागि तयार हुनु पर्यो।
उहाँले प्रश्न उठाइसक्नु भएको छ, अब छानबिन गर्दा उहाँबाट सुरु गरौँ, सकिगयो त।
मेरो अन्तिम जिज्ञासा, अब यहाँ माओवादीभित्र चाहिँ नेतृत्वको बोटलनेक जाम भयो अनि यसका लागि चाहिँ वर्षमान पुन र जनार्दन शर्मा बिचको चाहिँ अब आगामी नेतृत्वको लागि चाहिँ यो तिगडम हो भनेर भन्छन्।
त्यो त मलाई थाहा छैन। उहाँहरू मेरो श्रद्धेय नेताहरू हो, अहिलेसम्म म उहाँहरूलाई दुवैजनालाई बराबरी सम्मान गर्छु। को रोज्छस् भनौँ भने म मुद्दा विशेष रोज्छु, दुईवटा आँखामा को रोज्नु
अहिले त तपाईँलाई जनार्दनकै मान्छे भन्छन्।
होइन, मुद्दा विशेषमा म रोज्छु। यही मुद्दा भोलि तपाईँको चाहिँ अर्को नेताले उठाएछ भने म उहाँको पक्षमा उठ्छु, होइन, म सत्यको पक्षमा उठ्छु भन्छु मैले जानेको। त्यस कारणले मेरो दुईटै नेता सम्मानित नेताहरू हुन्।
सत्यको पक्षमा अर्थात् मुद्दाको पक्षमा उभिँदा कसको पक्षमा र विपक्षमा देखिन्छ त्यो खुट्याउने जिम्मा पब्लिकको हो।
हो निरपेक्ष गुट गरेर गुटलाई गिरोहमा बदल्नु हुँदैन भन्ने कुरा म स्पष्ट छु। तर नेपाली राजनीतिमा गुटहरू गिरोहमा बदलिँदैछ, मुद्दा विशेष हुन्छ होइन, समय सापेक्षित हुन्छ सङ्गतहरू, सहकारीहरू र सङ्घर्षहरू।
भनेपछि अहिले प्रचण्ड नेतृत्वलाई कमजोर बनाउने गरी जनार्दनले गुटको नेतृत्व गर्नुभएको होइन,
त्यसरी कमजोर गर्ने होइन, उहाँलाई शक्तिशाली बनाउनुको लागि हो भन्ने मैले बुझेको छु। उहाँले अहिले नै प्रचण्डलाई हटाएर म आउँछु भनेकै छैन, कहीँ भनेकै छैन,
तर बाहिर त्यस्तो बनाइएको छ। अब आगामी नेतृत्वका लागि उहाँ तयार हुनुहुन्छ, त्यसको तयारी हो भनिन्छ।
बाहिर त्यस्तो बनाइयो, बाहिर त्यस्तो बनाइयो क्या, त्यो बनाउनु हुँदैन। अझै पनि एक कार्यकाल दुई कार्यकाल कति हाम्रो अध्यक्ष गर्नु प्रचण्डले नेतृत्व गर्नुपर्ने हो सही तपाईँको एउटा ट्र्याकमा उहाँ हुँदा हुँदै, उहाँ सक्रिय हुँदा हुँदै नै त्यो विधि बस्नु पर्यो। उहाँ बाइचान्स उहाँ चाहिँ केही भयो भने मान्छे हो नि त, मान्छे हो नि त, कसैको जिम्मा त लिन सकिँदैन। हामी अध्यक्ष कमरेडको छोरा प्रकाश मैसँगको हो, अब छोरा हो भनेर लामो दीर्घायु त भएन नि त, बित्नुभयो।
भौतिक शरीर त ढल्छ एक दिन।
कुनै मान्छेको जिन्दगीमा दुर्घटना आयो भने हाम्रो पार्टी कसले चलाउँछ भन्नु त? विधि छ भने त विधिमा पस्नु पर्यो नि।
विधि छैन भने कसले चलाउँछ? भनेपछि यत्रो वर्ष तपाईँको योगदान गरेको शहीदको बलिदानमाथि त्यसपछि अपराध हुने खतरा छ पार्टी रहेन भने। त्यस कारणले अध्यक्ष कमरेडको प्रभाव रहँदै, अध्यक्ष कमरेड सक्रिय हुँदै र उहाँमा अथोरिटी हुँदै उहाँले चाहिँ एउटा विधि निर्माण गरिदिएर अब तिमीहरू हामी हिँड्ने बाटो यो हो भन्नु पर्यो। उहाँले प्रतिक्रिया दिएर हिँड्नु भएन, नेपाली राजनीतिको सिङ्गो नेपाली राजनीतिको निकास दिएर हिँड्नु पर्यो भन्छु है म चाहिँ।
एउटा सफल नेताले चाहिँ नेतृत्व पनि जन्माउँछ भन्छन्, त्यो चाहिँ अझै प्रचण्डले तयार गर्नुभएको रहन्छ भन्ने बुझ्नु पर्यो।
नेतृत्व त अब हाम्रो पार्टीमा नभएको होइन, प्रशस्तै छ नेतृत्वको श्रृङ्खलै छ। अघि मैले भने कुनै मान्छे ल्याब टेस्टमा फेल भएर तैँले सक्दैनस् भनेर आएको पनि छैन, तर थिति भयो भने त्यो बाटोमा जान्छ नि त।
तर एटलिस्ट स्थिति त बसाउनु पर्यो नि त्यहाँ।
थिति भयो भने त्यो बाटोमा प्रकृतिको नियम नै हो नि, पानी पनि बग्ने ठाउँबाट भएर जान्छ नि त, हो कि भन्नु हो नि।
ए जहाँ होचो छ त्यो भूभाग हुँदै टक्क बग्ने हो, होइन?
बच्चा पनि तपाईँको चाहिँ 10 महिना भएपछि मात्रै त्यो तपाईँको चाहिँ अटोमेटिक जन्मिन्छ नि, जन्माइराख्नु पर्दैन नि होइन, जन्मिन्छ नि। त्यस कारणले बाटो बनाइदिनु पर्यो, यति नै हो कुरो।
किन बाटो बनाउनु भएन प्रचण्डले त्यसो भए? मेरो अन्तिम जिज्ञासा।
होइन, बाटो बनाउने सिलसिलामा नै यो अधिवेशन गर्ने भनेको, आदि गर्ने भनेको, केन्द्रीय समितिको स्पिरिट भनेको त्यही नै हो।
हस्, यहाँको अमूल्य समय र विचारका लागि शिलापत्र टिम धेरै धेरै आभार छ।
हस्, धन्यवाद।
Thank you so much.
Shilapatra।